Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबैजनालाई कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मलेसियामा रहेको दुईटा ठुलो कम्पनीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरू, यो डिमान्ड नेपालको कुन कुन ठाउँमा आएछ, कुन कुन मेन पावरमा आएछ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। के के कामको लागि डिमान्ड छ, मलेसियाको त्यो दुईटा टप कम्पनी कुन कुन कम्पनी रहेछ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्सक्राइब बटन हेर्दै होला, त्यो बटन दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले फेसबुक, इन्स्टाग्राम चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेछ, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस्। साथीहरू, फलो गरेपछि तपाईहरुलाई केही क्वेसन सोध्नु छ मेसेन्जरबाट अथवा चाहिँ वाट्सएपबाट, वाट्सएपमा तपाईहरु कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो च्यानलको एबाउटमा मेरो वाट्सएप नम्बर पनि छ, तपाईहरु त्यो पनि कन्ट्याक्ट गर्न वाट्सएपबाट पनि मसँग कन्ट्याक्ट गर्न सकिन्छ केही इन्क्वायरी गर्नु छ भने। ल साथीहरू, बढौँ आजको टपिकतर्फ। आजको जुन मलेसियाको दुईटा कम्पनी छ त्यो दुईटा ठुलो कम्पनी रहेछ। एउटामा चाहिँ ग्लोभ्स बन्छ र एउटा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी रहेछ। त्यसमा चाहिँ अब कुन कुन प्रोडक्टहरू बन्छ त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा नै सर्च गरेर, रिसर्च गरेर कुन कम्पनीबाट डिमान्ड आएछ, कम्पनी कता रहेछ, कस्तो कम्पनी छ, त्यो सबै रिसर्च गरेर म तपाईहरुलाई देखाउँछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, अझै एउटा कुरा भन्न चाहन्छु, म चाहिँ एउटा नयाँ च्यानल चाहिँ स्टार्ट गरेको, त्यो च्यानलको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, तपाईहरु त्यो च्यानलमा चाहिँ एकचोटि भिजिट गर्नुहोस्। भिडियो राम्रो लाग्छ भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु। ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। जुन डिमान्ड पेपर छ साथीहरू, म तपाईहरुलाई भन्न चाहन्छु आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपरको बारेमा कुरा गर्छु। एउटा जुन कम्पनीको पेपर छ, एउटा ग्लोभ्स कम्पनी रहेछ। म तपाईहरुलाई एकचोटि भन्न चाहन्छु, एउटा ग्लोभ्स कम्पनी रहेछ। साथीहरू, ग्लोभ्स कम्पनी जुन छ, पहिला चाहिँ म एउटा डिमान्ड चाहिँ तपाईहरुसँग एक्सप्लेन गर्छु। जुन डिमान्ड चाहिँ यहाँ पपअप भइरहेछ, यतापट्टि हेर्नुहोस् तपाईहरु, यो साइडमा चाहिँ डिमान्ड पेपर पपअप भइरहेछ। अनि यस पछाडि यो डिमान्ड पछाडि म तपाईहरुलाई ग्लोभ्स कम्पनीको बारेमा चाहिँ डिटेल्स दिन्छु। यो चाहिँ पहिला कम्पनी रहेछ। यहाँ चाहिँ साथीहरू लेखेछ आवश्यकता, माथि लेखेछ आवश्यकता र यहाँ लेखेछ मलेसिया। यहाँ त्यस पछाडि कम्पनीको नाम छ global manufacturing solution SDN BHD GMC कम्पनीको नाम छ global manufacturing solution SDN BHD GMS, यो कम्पनीको नाम भइसक्यो। त्यस यहाँ चाहिँ साथीहरू सिरियल लेखेछ, क्याटेगोरी लेखेछ, क्वान्टिटी लेखेछ र त्यस पछाडि सेलरी लेखेछ र ड्युटी हर्स लेखेछ। अब साथीहरू, यसमा काम के छ, यहाँ चाहिँ एक नम्बरमा लेखेको छ फ्याक्ट्री वर्कर चाहियो, फ्याक्ट्रीमा काम गर्ने एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो, फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा काम गर्ने नर्मल वर्कर चाहियो। त्यसको डिमान्ड छ 120 जना चाहियो पुरुषमा। सेलरी यहाँ चाहिँ साथीहरू 2062 हुन्छ, 2062 प्लस ओटी हुन्छ यहाँ चाहिँ 10 घन्टा बराबर। यो चाहिँ साथीहरू 10 घन्टा बराबर तपाईँको 2062 सेलरी दिन्छ। अनि त्यस पछाडि ओटी चाहिँ प्लस ओटी पनि छ कम्पनीमा। म्यानुफ्याक्चरिङ मलेसियामा चाहिँ प्रायः जसो कम्पनीमा ओटी चल्छ नि चल्छ। अब काम नभएपछि मात्रै ओटी चल्दैन, होइन भने मलेसियामा चाहिँ 4-5 घन्टा 7 घन्टा ओटी चल्छ 100%, त्यस्तो हुन्छ। अब साथीहरू, यहाँ चाहिँ तपाईँहरूलाई म सेलरी भनिसक्यो, 10 घन्टा बराबर सेलरी छ। यो जुन डिमान्ड छ त्यो चाहिँ जनकपुर धाममा आएछ। आजको जुन दुईटा डिमान्ड म तपाईँहरूलाई एक्सप्लेन गर्छु, यो दुईटै डिमान्ड चाहिँ जनकपुर धाममा आएछ। तपाईँहरू जनकपुरको नजिकको मान्छे हो भने तपाईँहरू यो रामजानकी ट्रेनिङ सेन्टरबाट डिमान्ड आएछ, त्यो रामजानकी ट्रेनिङ सेन्टरमा कन्ट्याक्ट गर्नुहोस्, आजै नै कन्ट्याक्ट गर्नुहोस्, डकुमेन्ट आजै नै हाल्नुहोस् तपाईँहरूलाई जानु छ भने। अब साथीहरू, मेरो थ्रु गयो भने म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिन्छु म आफ्नो। मेरो कन्ट्याक्ट नम्बर यो च्यानलको एबाउटमा छ, तपाईँहरू त्यहाँ चाहिँ खोज्नुहोस् मेरो नम्बर, होइन म एकचोटि नम्बर नै भनिदिन्छु, 9826833008, 9826833008, यो चाहिँ मेरो वाट्सएप नम्बर रहेछ। तपाईँहरू त्यहाँ पनि कन्ट्याक्ट गर्न सकिन्छ। मलाई कन्ट्याक्ट गरेर गयो भने तपाईँहरूलाई झन् राम्रो हुन्छ, सुविस्ता हुन्छ। त्योसँग मसँग अलिकति कम कम्प्रोमाइज छ, अलिकति अलिकति म चिनजान छ हैन, त्यसको कारणले म भन्न चाहन्छु। अथवा तपाईहरु आफै जान चाहनुहुन्छ भने आफै पनि कुरा गर्न जान सकिन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरु म ड्युटी हर्स भनिसकेँ। त्यस पछाडि यसमा के के क्वालिफिकेसन र त्यस पछाडि के के डकुमेन्ट चाहियो यसमा जानको लागि। यहाँ चाहिँ साथीहरु लेखेको छ need original passport, biodata, certificate, PP size photo, त्यस पछाडि document is forwarding for the interview on Friday July 29, तारिक लेखेछ सावन 13 गते। यो चाहिँ साथीहरु आज चाहिँ 24 गते भइसक्यो, यो चाहिँ सरी 24 तारिक भइसक्यो, 29 जुलाईको यसको इन्टरभ्यू छ, अहिले 4 दिन बाँकी छ। तपाईहरु जान चाहनुहुन्छ भने यो डिमान्डको लागि चाहिँ तपाईहरु कन्ट्याक्ट गर्नुहोस् त्यो मेन पावरमा कन्ट्याक्ट सरी यो रामजानकी ट्रेनिङ सेन्टरमा, र जुन जनकपुरको मान्छे छ त्यसको लागि छ। र तपाईहरु काठमाडौँतिरको मान्छेहरू हेरिरहेछ भने तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। म तपाईहरुलाई यसै डिमान्डलाई म काठमाडौँमा कुन ठाउँमा आएछ त्यो पनि म तपाईहरुलाई देखाइदिन्छु। काठमाडौँको साथीहरू हेरिरहेछ भने, काठमाडौँको अथवा काठमाडौँको नजिकको साथीहरू हेरिरहेछ भिडियो भने तपाईहरुलाई म रिक्वेस्ट गर्छु तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसै डिमान्डलाई म काठमाडौँमा कुन मेन पावरमा आएछ त्यो पनि देखाइदिन्छु रिसर्च गरेर। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरू लेखेछ अन फ्राइडे, त्यस पछाडि एट काठमाडौँ, तपाईको इन्टरभ्यू जुन हुन्छ काठमाडौँमा हुन्छ सायद मलाई लागिरहेछ यहाँ, त्यही भएर काठमाडौँ लेखेछ, एट काठमाडौँ। यो इन्टरभ्यू काठमाडौँमा नै हुन्छ। यहाँ चाहिँ साथीहरू लेखेछ यो कुन ट्रेनिङ सेन्टरमा आएछ, at Ramjanaki Training Centre Janakpur Dham. Age यसमा चाहिँ फेरि 18 वर्षदेखि 38 वर्षसम्म मात्रै लिन्छ, 18 वर्षदेखि माथि र 38 वर्ष मुनिको मान्छेलाई यसमा मात्रै एक्सेप्टेड हुन सक्छ। तपाईहरु जान चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर चाहिँ तल देखाइरहेछ, तपाईहरु हेर्नुहोस् पेपरमा यो सबै कन्ट्याक्ट नम्बर छ, तपाईहरु यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सकिन्छ। अब साथीहरु अर्को जुन डिमान्ड पेपर छ, म आजको भिडियोमा तपाईहरुलाई भनेको थियो दुईटा कन्ट्याक्ट नम्बर, दुईटा चाहिँ डिमान्ड चाहिँ एक्सप्लेन गर्छु। यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी थियो, अर्को जुन कम्पनी छ त्यो पनि म्यानुफ्याक्चरिङ कम्पनी नै छ, तर त्यसमा चाहिँ साथीहरु ग्लोभ्सको कम्पनी रहेछ। म तपाईहरुलाई देखाइदिन्छु त्यो कम्पनीको पेपर। अब अर्को जुन कम्पनी छ साथीहरु मलेसियाको, त्यसको पेपर चाहिँ अब यहाँ चाहिँ पपअप भइरहेछ, तपाईहरु हेर्नुहोस्। पहिलाको कम्पनीको पेपर थियो यतापट्टि थियो, अबको कम्पनीको जुन पेपर छ त्यो चाहिँ यतापट्टि छ। अब म तपाईहरुलाई यो चाहिँ जनकपुरको जति नजिकको मान्छे हो, जनकपुर आउन सकिन्छ तिनीहरूको लागि यो भिडियो हो हैन। म काठमाडौँमा चाहिँ यही काम चाहिँ यही कम्पनीको काम चाहिँ काठमाडौँमा कुन मेन पावरमा आएछ त्यो पनि म तपाईहरुलाई देखाइदिन्छु। भिडियो चाहिँ 25 मिनटसम्म हुन्छ, टेन्सन छैन मलाई, तर म त्यो पनि गर्छु। म तपाईहरुलाई पहिला चाहिँ यसलाई एक्सप्लेन गर्छु। यहाँ चाहिँ साथीहरु लेखेछ आवश्यकता, यहाँ लेखेछ मलेसिया, त्यस पछाडि कम्पनीको नाम लेखेछ ब्राट why holding SDN BHD। त्यस्तै यहाँ चाहिँ साथीहरु सिरियल नम्बर लेखेछ, क्याटेगोरी लेखेछ, क्वान्टिटी लेखेछ, त्यस पछाडि सेलरी लेखेछ र ड्युटी हर्स लेखेछ। अब साथीहरु 1 नम्बरमा लेखेछ ग्लोभ्स म्यानुफ्याक्चरिङ, यो चाहिँ ग्लोभ्स म्यानुफ्याक्चरिङ कम्पनी छ, यसमा चाहिँ ग्लोभ्स बन्छ हैन, यो ग्लोभ्स म्यानुफ्याक्चरिङ कम्पनी छ। त्यस पछाडि यहाँ साथीहरु लेखेछ क्वान्टिटी कतिजना चाहियो, 150 जना पुरुषको डिमान्ड छ, यहाँ चाहिँ 150 जनाको यसमा रिक्वायरमेन्ट छ। अब यो डिमान्डलाई म काठमाडौँको कुन मेन पावरमा आएछ त्यो पनि देखाउँछु, तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरु त्यस पछाडि सेलरी चाहिँ 2062 हुन्छ प्लस चाहिँ ओटी, त्यस पछाडि 8 घन्टा बराबर चाहिँ यति पैसा छ हैन। तपाईहरु जान चाहनुहुन्छ भने यो कम्पनीमा चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। यो पनि कम्पनीमा ग्लोभ्स नै बन्छ, म तपाईहरुलाई रिसर्च गरेर देखाइदिन्छु, तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्, म यतिकै रिक्वेस्ट मात्रै गर्छु। यहाँ चाहिँ यसमा अब के के यसमा चाहिँ डकुमेन्ट के के चाहियो, यसमा लेखेछ need original passport, biodata certificate, TP size photo. अब बायोडाटा भनेको धेरैजनालाई थाहा होला र धेरैजनालाई नथाहा होला। साथीहरू बायोडाटा भनेको आफ्नो बारेमा पुरै डाटा चाहिँ जानकारी दिने एउटा पेपरमा। तपाईहरुलाई बायोडाटा भने थाहा छैन र तपाईहरुलाई थाहा छ र तपाईहरु बनाउन चाहनुहुन्छ भने तपाईहरु मसँग पनि बनाउन सकिन्छ। तपाईहरुलाई म तपाईको सिभी चाहिँ जुन बजारको रेटमा छ त्योभन्दा आधी पैसामा चाहिँ म सिभी बनाएर तपाईहरुलाई दिन सकिन्छु। अब तपाईहरु चाहियो भने मसँग कन्ट्याक्ट गर्नुहोस्, म कन्ट्याक्ट नम्बर तपाईहरुलाई दिइसकेछु। त्यस्तै यहाँ चाहिँ साथीहरु लेखेछ need original passport, biodata certificate, TP size photo. त्यस पछाडि लेखेछ नोटमा लेखेछ नर्मल इङ्ग्लिस स्पिकिङ, त्यस पछाडि म्याथमेटिक्स निड्स। अब यसमा साथीहरू अझै यसमा रिक्वायरमेन्ट छ, तपाईहरु जान चाहनुहुन्छ भने तपाईलाई नर्मल इङ्ग्लिस आउनुपर्छ। अब नर्मल इङ्ग्लिस भनेको तपाईको आफ्नो बारेमा सबै जानकारी इङ्ग्लिसमा बोल्नुपर्छ। इन्टरभ्यूमा साथीहरू प्रायः जसो नर्मल इन्टरभ्यूमा यतिकै हुन्छ, तपाईको बुबाको नाम, तपाईको गाउँको नाम, तपाईको आफ्नो नाम, आमाको नाम, कति भाइ बहिनी हो त्यो, मतलब आयो आफ्नो बारेमा चाहिँ सबै बायोडाटा दिने एउटा पेपरमा लेखेर त्यसलाई चाहिँ सिभी अथवा बायोडाटा भनिन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ नर्मल स्पिच, नर्मल इङ्ग्लिस आउनुपर्छ। त्यस पछाडि लेखेको छ document is forwarding on interview on Tuesday and Wednesday July 26 7 26 र 27 जुलाईको। त्यस्तै यहाँ चाहिँ साउन 10 र 11 गतेको यसको इन्टरभ्यू छ काठमाडौँमा। तपाईँहरू जान चाहनुहुन्छ भने मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुहोस् र यसको इन्टरभ्यू चाहिँ यहाँ जनकपुरमा पनि हुनसक्छ, तर यसको इन्टरभ्यू काठमाडौँमा पनि हुनसक्छ, त्यो कुरा पनि फिक्स छैन। तर मलाई लागिरहेछ काठमाडौँमा नै यसको इन्टरभ्यू हुन्छ। तपाईँहरू जनकपुरको नजिकको मान्छे हो भने तपाईँहरू यो राम जानकी ट्रेनिङ सेन्टरसँग कन्ट्याक्ट गर्नुहोस् तपाईँहरू यो कम्पनीमा जान चाहनुहुन्छ भने। साथीहरू, लागत भनौँ भन्दाखेरि अब सबै कम्पनीको लागत त्यत्तिकै नै हो। मलेसियामा अहिले चाहिँ 2,60,000, 2,70,000, 2,50,000, 2,40,000, 2,80,000सम्म चाहिँ अहिले डिमान्डको यो प्राइस छ होइन मलेसियाको। अहिले मलेसिया गएपछि तपाईँको यति प्राइस नै छ। तपाईँहरू मेन पावरसित, तपाईँहरू यो राम जानकी ट्रेनिङसँग कुरा गर्न चाहनुहुन्छ भने सबै कन्ट्याक्ट नम्बर छ, होइन भने तपाईँहरू मसँग कुरा गर्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर म तपाईँहरूलाई भनिसकेको छु, अथवा मेरो एबाउटमा तपाईँहरू जानुहोस्, मेरो च्यानलको एबाउटमा मेरो कन्ट्याक्ट नम्बर राखेको छ, वाट्सएप नम्बर छ। तपाईँहरू जान चाहनुहुन्छ भने मलाई आज नै डकुमेन्टहरू चाहिँ फरवर्ड गर्नुहोस्। आज 3-4 दिन मात्रै बाँकी छ इन्टरभ्यूको लागि। अब साथीहरू, यो डिमान्ड म तपाईँहरूलाई जुन देखायो, यो डिमान्ड चाहिँ नेपाल गभर्मेन्टको साइडमा छ कि छैन, अनि त्यस पछाडि यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, काठमाडौँको कुन मेन पावरमा आएछ, कुन ठाउँमा आएछ, त्यो पनि म तपाईँहरूलाई एक्सप्लेन गरेर र रिसर्च गरेर देखाइदिन्छु। त ल साथीहरू, रिसर्च गर्नको लागि कम्प्युटरको स्क्रिनमा जानुपर्छ। त ल साथीहरू, हिँड्नु कम्प्युटरको स्क्रिनतर्फ।
ल साथीहरू, म चाहिँ आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र तपाईँहरूलाई देखाउँछु जुन मलेसियाको दुईटा डिमान्ड म तपाईँहरूलाई देखायो, त्यो डिमान्ड चाहिँ नेपाल गभर्मेन्टको साइडमा चाहिँ लिस्टेड छ कि छैन। यो डिमान्ड जुन तपाईँहरूलाई देखायो, यो डिमान्डको इन्टरभ्यू जनकपुर धाममा हुनेछ। अब जुन साथीहरू जनकपुर धामको नजिकको मान्छे हो भने यो मान्छेहरू यसमा चाहिँ इन्टरभ्यू दिन सकिन्छ, तर काठमाडौँतिरको मान्छे हो भने जनकपुर आउनमा उनीहरूलाई अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ म अगाडिको यो भिडियो चाहिँ बनाइरहेछु। अब साथीहरू, तपाईँहरू काठमाडौँबाट पनि अप्लाई गर्न सकिन्छ। त्यसैको लागि म यो डिमान्ड चाहिँ यो साइडमा चाहिँ चेक गर्छु, कुन मेन पावरमा चाहिँ जुन डिमान्ड मलेसियाको दुईटा देखायो म तपाईँहरूलाई, एउटा ग्लोबल म्यानुफ्याक्चरिङको र एउटा चाहिँ ग्लोभ्स बन्ने म्यानुफ्याक्चरिङको दुईटा डिमान्ड देखाएको थियो। त्यो दुईटा डिमान्डको इन्टरभ्यू जनकपुरमा पनि छ र काठमाडौँमा पनि छ। तर जनकपुरको म तपाईँहरूलाई देखाइसक्यो। अब यो चाहिँ काठमाडौँको कुन मेन पावरमा इन्टरभ्यू छ त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु। त्यसैको लागि नेपाल गभर्मेन्टको साइट चाहिँ ओपन गरेर राखेको छु। अब साथीहरू, पहिला नम्बर यहाँ चाहिँ पुरुषको लागि म सिलेक्ट गर्छु र सेकेन्ड नम्बर यहाँ चाहिँ कन्ट्री सिलेक्ट गर्छु, कुन कम्पनीबाट डिमान्ड आएको थियो, कुन कम्पनीको बारेमा म कुरा गरिरहेको छु, मलेसियाको बारेमा। अनि त्यस पछाडि कम्पनीको नाम, कुन कम्पनीबाट डिमान्ड आएछ, यहाँ चाहिँ साथीहरू ग्लोबलबाट आएछ, ग्लोबल हैन। त्यस पछाडि यहाँ चाहिँ साथीहरू ग्लोबलबाट यो ग्लोबल, सरी, यहाँ चाहिँ ग्लोबल हुन्छ, ग्लोबल फोर्स लेखेको छ। त्यस पछाडि यहाँ फाइन इन्डस्ट्री लेखेको छ हैन। यो कम्पनी यसमा छैन साथीहरू। म अर्को तपाईँहरूलाई देखाउँछु, अर्को जुन कम्पनीको डिमान्ड थियो, जुन कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी थियो, म तपाईँहरूलाई यो कम्पनीको नाम चाहिँ गुगलमा पनि सर्च गरेर देखाइदिन्छु। तपाईँहरू प्रतीक्षा गर्नुहोस्, यो कम्पनी भएन। अब साथीहरू, अर्को जुन कम्पनी थियो त्यो कम्पनीको नाम थियो ब्राइट why holding SDN BHD। म यसको नाम पनि टाइप गर्छु यहाँ र तपाईँहरूलाई देखाइदिन्छु। यसमा यसको स्पेलिङ थियो BRIGHT, यहाँ चाहिँ ब्राइट why holding SDN BHD यो कम्पनी चाहिँ आइसकेछ। तपाईँहरू हेर्नुहोस्, यो चाहिँ यो कम्पनी रहेछ साथीहरू। अब यहाँ चाहिँ साथीहरू म क्लिक गरेर यो कम्पनीलाई सर्च गर्छु र हेर्छु जुन डिमान्ड म तपाईँहरूलाई देखायो त्यो डिमान्ड छ कि छैन। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यसको लट नम्बर पनि देखाइरहेछ र यसमा जेनरल वर्करको डिमान्ड छ। Bright Y holding SDN company SDN BHD यो कम्पनीको नाम भइसक्यो। कन्ट्री मलेसियाबाट डिमान्ड आएछ। यहाँ चाहिँ सेलेरी 1500 छ। करेन्सी यहाँ चाहिँ आरएममा छ, मलेसिया रिङ्गेटमा। त्यस्तै यहाँ चाहिँ डेडलाइन 7 दिनको छ। अब यहाँ चाहिँ भ्यू डिटेल्समा म क्लिक गर्छु भने यो काठमाडौँको डिटेल चाहिँ ओपन भएर आउँछ। तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ कुन डेटमा यो डिमान्ड चाहिँ अप्रुभल भएको थियो साथीहरू। त्यस पछाडि यहाँ चाहिँ लेखेछ ब्राइट why holding SDN BHD र यो चाहिँ कुन मेन पावरमा डिमान्ड आएछ भन्दाखेरि रेनबो ओभरसिज प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। जुन साथीहरू काठमाडौँको नजिकको मान्छे हो भने तपाईँहरू यो रेनबो ओभरसिज प्राइभेट लिमिटेडमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। यसको कन्ट्याक्ट नम्बर यहाँ चाहिँ कमलपुरी नाम भनेर यहाँ चाहिँ कन्ट्याक्ट नम्बर देखाइरहेछ, सञ्चालक हो यो। त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि यहाँ पनि रहेछ र यसको वेबसाइटको लिङ्क पनि यहाँ रहेछ र यसको जुन लाइसेन्स नम्बर छ नेपाल गभर्मेन्टले दिएको, त्यो लाइसेन्स नम्बर पनि यहाँ देखाइरहेछ। साथीहरू, यो एउटा ग्लोभ्स कम्पनी हो। तपाईँहरूलाई म देखाइदिन्छु। यहाँ चाहिँ यो कम्पनीको नाम चाहिँ एकचोटि सर्च गर्छु गुगलमा र यो कम्पनी हेर्छु, यो कम्पनी चाहिँ मलेसियामा छ कि छैन। यहाँ चाहिँ आएर म सर्च पेस्ट गर्छु। पेस्ट गरेर इन्टर हाल्छु। इन्टर हालेपछि तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ यो कम्पनी आइसकेछ। साथीहरू, यो कम्पनी चाहिँ ब्राइट why holding छ। अब फोटोमा क्लिक गरेपछि म तपाईँहरूलाई देखाइदिन्छु यो कम्पनीमा चाहिँ के के काम हुन्छ। तपाईँहरू हेर्नुहोस्, यो कम्पनी रहेछ। साथीहरू, यहाँ चाहिँ म फेरि सबै क्लिक गरेर यहाँ चाहिँ म एउटा यहाँ चाहिँ यो कम्पनीमा यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ यो कम्पनीको यहाँ यो कम्पनीमा चाहिँ ग्लोभ्सहरू बन्छ। तपाईँहरू हेर्नुहोस्, म सम्पूर्ण डिटेल म तपाईँहरूलाई देखाउँछु। साथीहरू, म यसलाई काट्छु। काटेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यो कम्पनीमा चाहिँ साथीहरू ग्लोभ्सहरू बन्छ हैन। प्रडक्ट लेखेछ। होममा म आउँछु। होममा आएपछि म तपाईँहरूलाई देखाउँछु। यहाँ प्रडक्ट्समा लेखेछ, कम्पनी लेखेछ, कन्ट्याक्ट अस लेखेछ हैन। ब्राइट वाइट होल्डिङ यो कम्पनी छ। तपाईँहरू यसमा जान चाहनुहुन्छ भने यो एउटा ग्लोभ्स कम्पनी छ। म यसलाई ब्याक गरेर चेक गर्छु, अझै यसको बारेमा केही आउँछ भने। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ ब्राइट वाइ ग्लोभ्स लेखेछ। यो कम्पनीको एउटा अफिसियल साइट छ। अब चाहिँ अफिसियल साइटमा मैले पुगेको। अब यो साइट ओपन भइरहेछ र म तपाईँहरूलाई देखाइदिन्छु यो कम्पनीमा चाहिँ काम के के भइरहेछ। साथीहरू, यो कम्पनीमा खास गरेर ग्लोभ्स बन्छ, जुन ग्लोभ्स जस्तै टप ग्लोभ्स हो मलेसियाको, त्यस्तै यो कम्पनी पनि रहेछ। आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्डको बारेमा मैले चाहिँ तपाईँहरूसँग कुरा गरेको। यो दुईटै डिमान्डको इन्टरभ्यू चाहिँ काठमाडौँमा र यहाँ जनकपुर धाममा पनि हुनेछ। जुन साथीहरू जनकपुर आउन सकिन्छ, त्यो साथीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू जनकपुरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। जुन पहिलामा चाहिँ तपाईँहरूलाई पेपर देखायो, त्यो पेपरमा कन्ट्याक्ट नम्बर थियो जनकपुरको लागि र यहाँ चाहिँ जुन कन्ट्याक्ट नम्बर छ त्यो चाहिँ काठमाडौँ साथीहरूको लागि छ। सेलरी र कतिजनाको रिक्वायरमेन्ट छ, यहाँ चाहिँ 150 जनाको टोटल रिक्वायरमेन्ट छ। 100 जना चाहिँ पुरुष र 50 जना महिलाको डिमान्ड छ। तपाईँहरू जान चाहनुहुन्छ भने यहाँ चाहिँ सम्पूर्ण डिटेल छ। कुन डेटमा यसको इन्टरभ्यू छ यहाँ चाहिँ देखाइरहेछ। 7 महिना 29 तारिकदेखि 7 महिना 31 तारिकसम्म यसको इन्टरभ्यू छ यो मेन पावरमा। अब मेन पावरको नाम पनि यहाँ चाहिँ सर्च गरेर म एकचोटि गुगलमा सर्च गरेर देखाइदिन्छु। यो मेन पावर चाहिँ काठमाडौँमा छ कि छैन, यहाँ चाहिँ पेस्ट गर्छु। पेस्ट गरेर इन्टर हाल्छु। इन्टर हालेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यो चाहिँ मेन पावर 100% रहेछ। साथीहरू, यसको फेसबुक पेज पनि छ। तपाईँहरू जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुहोस्। यो मेन पावरको नाम रहेछ। ल ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.